Hello and namaste and welcome to my YouTube channel. This is me Suman. So आज चाहिँ हाम्रो पोखराको दोस्रो दिनको घुमाइ हुँदैछ र अहिले चाहिँ हामी बिहानको 7 बजे, लाइक 7-8 बजिसक्यो र अहिले चाहिँ हामी तालबाराही जाने भन्ने सल्लाह भइसक्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर अब यहाँबाट चाहिँ बिस्तारै अब तालबाराही जान्छौँ र उहाँ ब्यालेन्स हाल्दै हुनुहुन्छ। अब हामी यहाँबाट तालबाराही बिस्तारै अब कहाँ कहाँ गइन्छ आज पोखरा, आज पुरै पोखरा घुम्ने। सो गाइस, अहिले चाहिँ हामी अब तालबाराही जाने भनेर निस्केर हिँडेको छौँ र हामी चाहिँ अब डुङ्गा चढ्नको लागि अगाडि बिस्तारै बिस्तारै जाँदैछौँ। यतापट्टि चाहिँ अलिकति उतै नै भयो कि, सो त्यही भएर चाहिँ हामी यताबाट जुन आरती लगाउँछ नि हो त्यहाँनिरबाट चाहिँ हामी अनि डुङ्गा चढाएर अनि जाने भन्ने कुरो हो। उतापट्टिबाट चाहिँ के भयो भन्दाखेरि 10-15 मिनट मात्र रोक्ने अनि त्यसपछि फर्किहाल्नु पर्ने, मन्दिर पनि दर्शन गर्न नपाउने, ल लङ टाइम भएर त्यो सो त्यही भएर। यो चाहिँ लेक साइड एरिया र यहाँ चाहिँ सबैजना मान्छेहरू चाहिँ फोटो खिच्नको लागि लाइनमा छन्, क्युमा छ, फोटो खिच्ने एरिया यो चाहिँ पोखराको। यहाँ चाहिँ मान्छेहरू आज धेरै भिड छ र बोट पाउनु पनि गाह्रो छ जस्तो छ आज। सो हामी चाहिँ मन्दिर दर्शन गर्न लागेको र मन्दिर दर्शन गर्न लागेको मान्छेहरू धेरै भिड भएर अब हामी चाहिँ पूजा सामग्री केही किनेर अनि बल्ल हामी चाहिँ मन्दिर दर्शन गर्न जान्छौँ र अहिलेसम्म हामी चाहिँ फास्टिङमै छौँ है, खानासाना केही पनि खाएको छैन। मान्छेहरू देख्न सक्नुहुन्छ त्यति धेरै भिड छ यहाँ, किनभने आज नयाँ वर्ष पनि भयो। सो अनि हिजो यहाँ धेरै मान्छेहरू चाहिँ पोखरा आएर बसेको छन्, सो त्यही भएर पनि होला धेरै प्याक छ, होटेलहरू सबै फुल छ, बुक। सो यहाँ चाहिँ धेरै भिड छ दर्शन गर्न जाने भक्तालु महाजनहरू। र अब हामी चाहिँ यो चाहिँ फेवाताल मन्दिर जानको लागि लाइनमा बसेको सबैजनाहरू र यहाँ छौँ। प्लस म आफै लाइनमा बसिरहेको छु, टिकट यहाँनिर छ, पैसा भित्र। अब यहाँबाट लाइफ ज्याकेट लिएर अगाडि बढ्छौँ र हामी दुईजनाको टिकट छ। अब हामी चाहिँ बोटको लागि वेटिङ गर्छौँ है। अब हाम्रो बोट कहाँ छ? हाम्रो बोट यहाँ छ। अब ए सबै हाम्रै हो। ल ल, अब हामी बोटमा चढ्छौँ। सो फाइनल्ली हामी चाहिँ बोटमा छौँ। हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ। यहाँनिर कति 10-12जना हुनुहुन्छ र सबैजना मन्दिर दर्शन गरेर अनि फर्किने बेला हजुरहरूले लिएर आउनुहुन्छ होइन? हजुर, ए ओके, जुनमा आए पनि हुँदो रहेछ। जाँदाखेरि चाहिँ टिकट अनि आउँदाखेरि चाहिँ टिकट जुनमा आए पनि हुँदैछ।
त्यहाँ टिकट काउन्टर छ र? त्यहाँ
सो मान्छेहरूको चाहिँ धेरै भिड छ आज तालबारीमा, धेरै भिड छ। देख्न सक्नुहुन्छ
ए हो र?
आज चाहिँ धेरै भिड छ। दर्शन गर्नलाई अलिकति टाइम लाग्छ जस्तो छ र 10-12 भन्दा नि अब लाइक 1 आवर जति चाहिँ लाग्छ होला दर्शन गर्नलाई। सो बोट चाहिँ अब हाम्रो मन्दिरको परिसरमा आइसक्यो। अब हामी यहाँबाट बोटबाट ओर्लिन्छौँ। सो हामी चाहिँ आइसक्यौँ यता पुवारीपट्टि र अब हामी ज्याकेट कहाँ दिने हो? सेतो छैन, केही पनि भएको छैन। अब हामी ज्याकेट दिन्छौँ। सो फाइनल्ली हामीले चाहिँ पूजासुजा गरेर सकिसक्यो र सबै चाहिँ देखाउन सकिएन भिडियोमा, किनभने यति धेरै प्याक छ नि त। प्याक भएको कारणले गर्दाखेरि मोबाइल समात्ने कि पूजाको सजन समात्ने, अनि पूजाको सजन समात्ने, सो त्यही भएर पनि अलिकति अप्ठ्यारो भयो। र अब चाहिँ हामी यहाँ फोटोसोटो खिचेर र हामी चाहिँ यहाँबाट एक्जिट हुन्छौँ र यहाँबाट हामी बिन्दामासनी जाने कुरो छ। अब के हुन्छ बिस्तारै हेर्दैछौँ। सो हामी चाहिँ अहिले मन्दिर दर्शन गरेर अब रेडी भएर अब पारी जाँदैछौँ। अब लाइक यताबाट बोट चढेर अब हामी पारी जान्छौँ। सो हामी चाहिँ अहिले बोटमा छौँ र अब यहाँबाट मन्दिर दर्शन गरेर अब पारी जाने, अनि पारी गइसकेपछि अब अन्त्य जाने प्लानिङ छ, त्यो बिस्तारै भोलि भन्छु होइन। Next.
So stay tuned, guys.
So हाम्रो खाना चाहिँ लाइक एक घन्टापछि वेट, एक घन्टा वेट गरेपछि बल्ल बल्ल आयो र।
र अब यो खाना खाइसकेपछि चाहिँ हामीले अब पुर्मीकोट जान्छौँ र त्यहाँबाट अनि तालबाराही जाने प्लानिङ छ। अब के तालबाराही त गइसकेको छ, बिन्दावासिनी जाने प्लानिङ छ। सो के हुन्छ अनि त्यो हजुर। खाना आइसकेको छौँ र अब हामी चाहिँ तात्ती खाएर बसेको छौँ दुईजना। ऊ चाहिँ स्न्याप बनाउनु थाल्यो अनि म चाहिँ भिडियो बनाउनु थालेँ। सो फाइनल्ली हामी चाहिँ चमेरो गुफा हेर्नको लागि यहाँ आइसकेका छौँ टिकट काउन्टरमा र हामीले चाहिँ दुईवटा टिकट लिइसकेका छौँ र अब यहाँबाट चाहिँ बिस्तारै अगाडि बढिन्छ। ए गुफा भनेको यो भित्र होला है, तलपट्टि। सो हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दै चमेरो गुफामा जाँदैछौँ। मान्छेहरू कति धेरैजना गएको हो तर सबैजना यतैबाट फर्किनु भएछ। अब हामी चाहिँ हेरौँ अब कतिको सक्सेस हुन्छ भित्र छिर्नलाई। सो हामी चाहिँ चमेरो गुफाभित्र छिर्दैछौँ। मान्छेहरू धेरै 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 आउँदै हुनुहुन्छ हेर्नलाई। सबैजना छिर्नु त भएको छैन, कोही कोही छिर्नु भएको छ, कोही कोही निस्किनु भएको छ। सो यो चाहिँ चमेरो भइहाल्यो, त्यही भएर यसको नाम चाहिँ चमेरो गुफा राखेको होला। चमेरोहरू देख्न सक्नुहुन्छ, मिसलाई देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ चमेरो गुफा हेर्नको लागि कतिजना भिड छ र म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु र हाम्रो मिस यता हुनुहुन्छ। सबजना यहाँ आउनुभएको छ हेर्नको लागि र सबै हेर्ने भनेको यही हो। यो चमेराहरू यहाँ देख्न सक्नुहुन्छ, यो चमेरो। यसलाई सो फाइनल्ली हामी चाहिँ यो हेरेर भ्याइसक्यौँ। अब यहाँबाट चाहिँ बिस्तारै निस्किने भन्ने तर्खरमा छौँ र यहाँ अगाडि देख्न सक्नुहुन्छ र यहाँ चाहिँ अलिकति बाटो प्याक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति लेट भइरहेको, लेट भन्नाले प्रब्लम भइरहेको छ। सो अब मान्छेहरू सबै वेटिङमा हुनुहुन्छ। अब हामी यहाँबाट निस्केर अब नेक्स्ट पोइन्टमा जाने कुरो भएको छ। अब हेरौँ कहाँ हुन्छ। र हामीले चाहिँ अलरेडी ट्याक्सी पनि बुक गरिसकेको छौँ आज एक दिनको लागि भनेर। सो फाइनल्ली हामी चाहिँ चमेरो गुफा घुमिसकेपछि चाहिँ अहिले महेन्द्र गुफामा आएको छौँ र हामीले चाहिँ त्यहाँनिरको आफ्नो हेरेर भ्याइसकेपछि यहाँ महेन्द्र गुफामा चाहिँ महेन्द्र गुफाको छुट्टै नेचुरल आकृतिहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब त्यहाँ फिनिस गरेर अब महेन्द्र गुफाभित्र छिर्न अगाडि जाँदैछौँ र अब हामी बिस्तारै बिस्तारै अगाडि फ्रन्ट साइडमा बढ्दै जान्छौँ। सो हामी चाहिँ यो महेन्द्र गुफाको इन्ट्रान्स एरिया र यहाँबाट चाहिँ बिस्तारै इन्ट्रान्समा छिर्ने हो। मान्छेहरू चाहिँ छिरेर कोही निस्किँदैछन् र हाम्रो म्याडम दौडिनु भइसक्नु भएको छ। वाउ। सो फाइनली हामी चाहिँ गुफाभित्र छिरिसकेको छौँ। भूत छ अरे है। म यहाँ लाइटको पनि व्यवस्था रहेछ। ए पानी चुहिरहेको छ यार। होइन अनि त्यो चमेरो गुफामा त अनि चमेरो लाइट हुनुहुन्न नि त नि। र यो चाहिँ भगवान्को आकृतिहरू हो अरे के, ओरिजिनल आकृति छ अरे। यो चाहिँ शिवलिङ्गको हो क्या हो। गुफा हेरेर आउनेहरूको यसमा भिडै छ। त्यस्तो धेरै भिड त छैन, सानो सानो भिड छ। र उतानिर पनि भगवान्को आकृति दिएको रहेछ र यता पनि छ महेन्द्र गुफा। जस गुफा गुफा नै हो। पानी चुहिरहेको छ यहाँ। यहाँ चाहिँ के हो?
सो फाइनल्ली हामी चाहिँ अहिले महेन्द्र गुफा घुमिसकेपछि गोर्खा स्मारकमा आइपुगेका छौँ र यो चाहिँ सङ्ग्रहालय हो। यहाँ चाहिँ सैनिकहरूको सङ्ग्रहालय भनेर यसलाई चाहिँ प्रशस्त गरेर चिनिन्छ। सो म्याडम चाहिँ अगाडि अगाडि घुम्दै हुनुहुन्छ, चाँडो चाँडै घुम्नु पऱ्यो भनेर। उहाँको चाहिँ खुट्टा दुखिसक्यो अरे। सो त्यही भएर चाहिँ चाँडै चाँडै घुमेर अनि हामी फर्किहालौँ भनेको भएर हामी चाहिँ अलिकति चाँडै नै घुमेर निस्किन खोजेका छौँ र हामी चाहिँ अलरेडी 1 बजिसकेको छ र अब चाहिँ हामीलाई चाहिँ अन्त पनि जानु छ। सो त्यही भएर।
सो फाइनल्ली अहिले चाहिँ हामी गोर्खा सङ्ग्रहालयमा छौँ र यहाँ चाहिँ नेपाली सेनाका पोसाकहरू र नेपालको विगतको हिस्ट्रीहरू चाहिँ यहाँ समावेश गरिएको रहेछ र मैले चाहिँ त्यो हेरेँ र मलाई चाहिँ एकदम खुसी लाग्यो। र फ्रन्ट साइडमा नै हाम्रो चाहिँ के रहेछ भने कन्डक्टर टुवरको ड्रेसअपहरू रहेछ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो नेपाली विदेशी आर्मीमा भर्ती भएकाहरूको पोसाकहरू सङ्ग्रहालयमा सुरक्षित बनाएर राखेको रहेछ। सो हामी चाहिँ अहिले यो the Queens Gorkha इन्जिनियर्समा छौँ, लास्ट फ्लोरमा। यहाँ चाहिँ म्याक्सिमम चाहिँ यो सबै यो आर्मी पुलिसहरूको यो नेपाली गोर्खाहरू चाहिँ यो विदेशी भूमिमा लाइक युके, लन्डन, फ्रान्स आर्मीहरूमा भर्ती भएकोहरूको ड्रेसहरू यहाँ रहेछ। मेमोरी बितेर गए पनि यहाँ सम्झनाहरू चाहिँ क्याप्चर गरेर राखिएको रहेछ। यहाँनिर सबै त्यही छ, त्यस्तो हेर्नुपर्ने स्पेसल चिजहरू चाहिँ केही छैन। क्याप्टेन आजिङ राई क्याप्टेन रहेछ, क्याप्टेन गाजे घले। वर्ल्ड वार सेकेन्डमा चाहिँ हेलमेट यस्तो भएछ र वाटर बोतलहरू, हेलमेटहरू चाहिँ सबै यहाँनिर देखाएको रहेछ।
ब्रस हेर्नु न,
अनि यो चाहिँ के हो? Gift bag, boot brush, map case,
gift bag officer, boot brush, map case officer, water bag, Japanese officer, map case, water bag.
water bag.
मजा आउने है हेर्दा त।
So हामीले चाहिँ यो सबै भिजिट गरेर भ्याइसक्यौँ। अब हामी चाहिँ नेक्स्ट पोइन्ट के छ अरे त्यहाँनिर? साँच्चै हामीले के भन्दै थियो, हामीले चाहिँ आज एक दिनको लागि चाहिँ ट्याक्सी रिजर्भ गरेको छौँ। सो 6-7 थाउजन्डमा। अनि सो त्यही भएर अनि आजलाई चाहिँ दिनभरि घुमाउने जिम्मा चाहिँ ट्याक्सीवालाको हो। सो त्यही भएर चाहिँ उसले यहाँ ल्याइदिएर छोडिदिएछ। र अब हामी अर्को पोइन्टमा जान्छौँ, त्यहाँबाट सेती भाँसेको ठाउँमा जान्छौँ अनि त्यहाँबाट पुम्दीकोट वाटरफल कहाँ कहाँ हुँदै हामी बिस्तारै निस्किँदै जान्छौँ। सो गाइस, अहिले चाहिँ हामी चाहिँ सेती भाँसेको भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ पावर हाउसको लागि लिएर गएको रहेछ र यो पानी चाहिँ यो ठाउँबाट टनलबाट यता माथि लिएर आएर र त्यो नम्बर 3बाट चाहिँ यो इलेक्ट्रिसिटी उत्पादन गर्नको लागि लिएर गएको रहेछ। र यहाँ आउन चाहिँ एकदम रमाइलो लाग्यो र घुम्ने ठाउँ पनि एकदम राम्रो छ र हजुरहरू पनि आउनु एकचोटि भिजिट गरिदिनु होला। यो एकदम रमणीय ठाउँ छ र हामीले चाहिँ अलरेडी अब त्यसपछि नेक्स्ट जग्गामा जाने प्लानिङ गरेको छौँ।
So stay tune guys.
So हामी चाहिँ अहिले वृन्दावासिनी मन्दिरमा आइसकेका छौँ र धेरै ठाउँ घुमियो आज पोखराको। र यो चाहिँ वृन्दावासिनी मन्दिर एरिया। बिहान आउने भन्ने थियौँ, सो अलिकति बिजी प्लस उता दर्शन गर्न अलिकति लेट भयो। सो त्यही भएर हामी बिहान छिर्न पाइएन र अहिले चाहिँ दर्शन गर्न भनेर चाहिँ वृन्दावासिनी मन्दिरमा आइसकेका छौँ। हामी दुईजना छौँ यहाँ दर्शन गर्न आएको होइन। तिमीलाई कस्तो लागेको छ भनेर। र भक्तजनहरू पनि धेरै नै हुँदो रहेछ यतातिर दर्शन गर्न आउने, मातालाई दर्शन गर्न आउने।
यहीँ पे दर्शन होगा।
अंदर से करेगा तो अच्छा होगा, लेकिन बाहर से करेगा भी अच्छा ही होगा, जिधर से भी करेगा अच्छा ही होगा होइन। र मान्छेहरू चाहिँ यहाँ धेरै नै हुनुहुन्छ। तर हामीले परेवालाई चारो लिएर आइएन है, परेवालाई चारो लिएर आइएन, केही छैन, परेवाहरू रहेछन् यहाँ।
सो गाइज, यो चाहिँ वृन्दावासिनी मन्दिर। हामी चाहिँ आफ्टर लङ टाइम पछि यहाँ आएको भन्नु मतलब हामी कहिले पनि आएकै थिएनौँ यहाँनिर। सो अनि आज चाहिँ पोखरा आएको बेलामा चाहिँ अब हामी दुईजना कपाल चाहिँ सँगै मिलेर अनि घुम्न लागेको है।
गाइज म त गएको थिएँ है, तपाईँ मात्र नजानु भयो। म त गएको थिएँ गाइज, म त कति
अहिले चाहिँ हामी भित्र छिरिसकेका छौँ शिवलिङ्गमा दर्शन गर्नको लागि र गुरुहरूले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। शिवलिङ्ग यो भएको।
हरि ओम नमः शम्भवाय गुरुवाय नमः शङ्कराय महेश्वराय नमः। जाति भुवनानि पश्यन्नः स्वस्ति नेन्द्रो वृद्धश्रवाः।
भयो हजुर।
चलिआएको रीतिरिवाज अनुसार कानमा चाहिँ यो गाईको कानमा चाहिँ केही माग्यो भने त्यो चाहिँ भनेको पुरा पुग्छ भनेर सो म्याडमले चाहिँ गर्दै हुनुहुन्छ। र के माग्नुभयो म्याडमले?
मैले मागेर भ्याएँ। अब उहाँको पालि माग्ने, विस माग्ने।
अहिले चाहिँ हामी वृन्दावासिनी मन्दिरको नजिकै रहेको यो दृष्टि अवलोकन केन्द्रमा छौँ र यहाँबाट चाहिँ पोखरा पोखरा हाइटको एरिया चाहिँ एकदम राम्रोसँग देखिँदो रहेछ र यहाँ चाहिँ चिसो चिसो हावा पनि चल्दो रहेछ र यहाँ चाहिँ एकदम रमणीय ठाउँ भएको कारणले यहाँ भक्तजनहरू प्लस इन्डियन विदेशी पर्यटकहरू पनि धेरै मात्रामा अवलोकन गर्नको लागि यहाँ आउँदो हुँदो रहेछ। सो फाइनली अहिले चाहिँ हामीले बिन्दावासिनी मन्दिर दर्शन गरेर भ्याइसकेका छौँ र हामी चाहिँ यहाँबाट अलरेडी एक्जिट भइसकेका छौँ र अब यहाँबाट चाहिँ हामी डेभिड फल्स जान्छौँ। अनि त्यसपछि हामी डेभिड फल्स गइसकेपछि कहाँ जान्छ रे? पुन्दीकोट जान्छ। पुन्दीकोट गएपछि फेरि लेक साइड आउँछ र लेक साइडमा आएर हामी चाहिँ आरती हेर्छौँ। सो फाइनली गाइज हामी चाहिँ डेभिड फल्समा आइसकेका छौँ र हामी दुईजना अब बिस्तारै यहाँ घुम्दै घुम्दै यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी भर्खरै इन्ट्री भएको छौँ र बिस्तारै अब यहाँ बिस्तारै घुम्नु पऱ्यो नि के के छ भनेर राम्रोसँग घुमेर अनि त्यहाँबाट हामी यहाँबाट निस्किन्छौँ। सो गाइज अहिले चाहिँ हामी गुप्तेश्वर महादेवको मन्दिरमा छौँ र हामी चाहिँ डेभिड फल्समा गएर आएको। सो डेभिड फल्समा चाहिँ हामी बाघ भनेर गएको, बिरालो रहेछ, किनकि हेर्नु पर्ने ठाउँ केही पनि रहेनछ, त्यहाँ पानी आएको रहेछ, त्यही हेर्नलाई 80 रुपियाँ पैसा तिरेर भित्र छिरियो। स्पेसल चाहिँ केही पनि होइन। सो त्यहाँ भ्याइसकेपछि चाहिँ नि हामी चाहिँ यता गुप्तेश्वर महादेवको गुफामा चाहिँ के अवलोकन गरौँ भनेर नि हामी यता आएका छौँ र अब यहाँ केही हेरिन्छ। अनि त्यसपछि हामी बिस्तारै नेक्स्ट पुन्दीकोट जान्छौँ। त्यसपछि हामी यहाँ फिनिस गर्ने बित्तिकै हामी चाहिँ यहाँबाट पुन्दीकोट जान्छौँ। सो हामी चाहिँ टिकट काउन्टरमा आएको छौँ र नेपालीलाई चाहिँ 50 रुपियाँ रहेछ, विद्यार्थीलाई 35 र भिजिटरलाई चाहिँ 100 रुपियाँ रहेछ यहाँको टिकट। र अब हामी यहाँबाट टिकट लिएर चाहिँ अगाडि इन्ट्रान्स रहेछ र यो कार्ड स्वाइप गरिसकेपछि चाहिँ इन्ट्रान्स हुँदो रहेछ। र म चाहिँ अब यहाँबाट टक्क इन्ट्रान्स गर्छु। सो म चाहिँ इन्ट्रान्स गरेँ। टिकट चाहिँदैन? ओके। र म्याडम पनि आउनुभयो र अब हामी चाहिँ बिस्तारै अगाडि बढ्छौँ इन्ट्रान्समा। र यो पार्टीलाई के भयो, जुरुक्क उठेर आयो। सो अहिले चाहिँ हामी यो तल सुरुङमा जाँदैछौँ। देख्न सक्नुहुन्छ सुरुङ एकदम एकदम पानी चाहिँ यहाँबाट झरिरहेको छ। सो अहिले चाहिँ अनि त्यही भएर हामी बिस्तारै मन्दिरको तलतर्फ जाँदैछौँ तल। यो चाहिँ नेचुरल गुफा हो, यो देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै नेचुरल गुफा मात्रै हो। यहाँ भक्तजनहरू चाहिँ दर्शन गरेर आउनुभएको छ। सो गाइस म चाहिँ अहिले गुप्तेश्वर महादेवको गुफामा थिएँ र यो चाहिँ नेचुरल गुफा हो र यहाँ चाहिँ एकदम रमणीय ठाउँ छ। यहाँ आएर घुम्दाखेरि चाहिँ मलाई धेरै राम्रो लाग्यो र त्यहाँ तल स्रोतमा चाहिँ सेती बगेको रहेछ र अब हामी त्यहाँ पनि जान्छौँ। र समस्ले भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो, घुम्नको लागि एकदम फेमस ठाउँ रहेछ र यहाँ घुम्न चाहिँ लाइक अब विदेशी, इन्डियन, नेपाली अब धेरै कन्ट्रीबाट चाहिँ यहाँ मान्छेहरू घुम्न आउनु हुँदो रहेछ। सो यहाँ हेर्नलाई चाहिँ एकदम रमणीय दृश्य छ, रमणीय एकदम चिसो ठाउँ पनि छ र यहाँ के के चाहिँ भौतिक रूपमा बनाइएको पनि रहेछ र म्याक्सिमम् चाहिँ यो चाहिँ नेचुरलै रहेछ। सो गाइस यहाँबाट चाहिँ माथिबाट सेतीबाट पानी आइरहेको छ, यो झर्ना हो र यहाँबाट चाहिँ यहाँनिर पानी गइरहेको छ र यहाँबाट चाहिँ कहाँ गएको छ भन्ने नै थाहा छैन, किनकि यो पानी भनेको यो चट्टानबाट, चट्टान हो, यो पोखरा भनेकै चट्टान हो। चट्टानबाट चाहिँ तल तल भई भई हुँदै कता पानी बगेको छ भन्ने नै थाहा छैन कसैलाई पनि।
सो फाइनली हामी चाहिँ गुप्तेश्वर महादेव हेरिसकेपछि चाहिँ हामी दुवैजना अब हाम्रो ट्याक्सी रिजर्भको साथमा हामी पुन्दीकोट जाँदैछौँ र त यो चाहिँ पुन्दीकोट इन्ट्रान्स एरिया भइहाल्यो। सो फाइनली अहिले चाहिँ हामी पुन्दीकोट आइपुग्न थाल्यौँ र यहाँबाट चाहिँ केही नभए पनि पुन्दीकोटको यो जुन शिवलिङ्गसम्म पुग्न 2 किलोमिटर रहेछ।
सो गाइस हामी चाहिँ पुन्दीकोट आएको शिवको मूर्ति हेर्ने भनेर आफ्टर लङ टाइम पछि होइन। सो अनि आउँदा आउँदै बाटोमै पानी पऱ्यो। पानी परिसकेपछि त अब हामी त्यहाँ एटेन्ड हुन सकेको छैनौँ र यहाँ माथि चाहिँ ठुलो ठुलो पानी परेको छ। सो त्यही भएर हामी त्यो रेस्टको लागि चाहिँ हामी यता माथि आएर बसेको छौँ र अब पानी केही बेरमा रहेपछि अनि यहाँबाट चाहिँ हामी जान्छौँ होइन।
सो पुन्दिकोट आउँदा आउँदै पानी पऱ्यो र हामी एउटा होटेलमा बसेर अब दुईजना मिलेर चाहिँ जेरी पुरी तरकारी खाने भनेर दुईजना सँगै बस्यौँ र अब जेरी पुरी तरकारी खाइन्छ। सो गाइस, अहिले चाहिँ पानी रहेपछि चाहिँ हामी दुईजना नै ठ्याक्क पुन्दिकोट आइपुग्यौँ र फोटोसोटो खिच्ने भनेर फोटो खिचेको थिएन नि त यहाँ। सो त्यही भएर हामी फोटो खिच्न भएर पनि वहाँदेखि आएका छौँ फोटो खिच्नै भनेर, अनि दर्शन पनि भयो। सो अहिले चाहिँ बनाउँदै रहेछ यहाँ।
सो गाइस, हामी चाहिँ पुन्दिकोटमा यहाँ आएर फोटो पनि खिच्यो र दुईजना छौँ हामी र दुईजनाले फोटोसोटो खिच्यो, रमाइलो भयो। उज्यालो पनि आयो फेरि, ब्राइटनेस हेर न यस्तो दामी आएको छ है। उज्यालो पनि भयो, पानी चाहिँ दामी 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 परिरहेको पानी।
सिङ्गल खिचौँ,
सो अब हामी चाहिँ अब सिङ्गल सिङ्गल फोटो खिचेको छैन है, अनि सिङ्गल सिङ्गल फोटो खिच्छौँ।
सिङ्गल फोटो खिचौँ न त।
अनि यसपछि यहाँबाट चाहिँ हामी
हामीले चाहिँ मान्छे भएको बेलामा डबल फोटो खिचिहालेको कि अलिकति मान्छे पाउँदैन।
मान्छे पाउँदैन नि त, सो त्यही भएर अघि मान्छे यो सबै मान्छेहरू लुकिसकेको थियो, कहाँ कहाँ भित्र भित्र लुकिसकेको थियो, किन भन्दाखेरि चाहिँ पानी मजाले परेको थियो नि त। सो त्यही भएर हाम्रो कपडा चाहिँ अलरेडी भिजिसक्यो।
छिटो छिटो पास अघि हेर्न भ्याउँछ कि भन्ने यार छ के अरे।
सो अब हामी चाहिँ अब यहाँ सिङ्गल सिङ्गल फोटो खिचेर अनि हामी चाहिँ रुममा जान्छौँ। सो गाइस, अहिले चाहिँ हामी दर्शन गरेर फर्किसकेका छौँ र अब चाहिँ हाम्रो ट्याक्सी वेटिङमा छ। अब हामी यहाँबाट चाहिँ पोखरा जान्छौँ, लेक साइड जान्छौँ, लेक साइडबाट रुममा जान्छौँ भनेर अलरेडी इन्फर्म गरिसकेका छौँ र सास फेर्न त सजिलो छ नि।
सास
सो यो बाटो त्यो के अरे ओह्रालो भएर हो हामीलाई अलिकति कठिनाइ भएको। सो अब चाहिँ हामी यहाँबाट लेक साइड जान्छौँ। सो भिडियोलाई कन्टिन्यू हेर्नु होला र लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला गाइस। सो फाइनली हामी चाहिँ अहिले मन्दिर जान लागेको छौँ र अहिले चाहिँ हामी बाटोमा छौँ। आज हाम्रो ट्याक्सी पनि सक्यो, हाम्रो 6000 सक्यो र दिनभरि घुमेको 6000 लिग्यो, केही छैन त्यसमा, दुःख मान्ने कुरै छैन। किन भन्दाखेरि हामी यहाँ लेक साइडबाट हामीले चाहिँ उसको लागि बुक गरेको थियौँ कि चमेरो गुफा। सो उसमा चमेरो गुफामा जाँदाखेरि चाहिँ 800 रुपियाँ देखायो, आउन जान यताउति गरेर धेरै ठाउँमा जानु छ नि त। सो त्यही भएर अलिक त्योभन्दा पनि महँगो पर्न जाने भएर हामीले चाहिँ ट्याक्सी अर्डर गरेर बुक गरेको थियौँ एक दिनको।
सो आजको दिन यही समाप्त हुन्छ। Thank you so much for watching my beautiful video. Don't forget to subscribe and share. Thank you guys, love you.